7 दिनमा चाहिँ यो काठको काम चाहिँ 7 दिन मात्रै हुँदैछ। 7 दिनमा यत्रो प्रोग्रेस भयो। अहिले डे 7 को 12 पनि बजेको छैन है। बेलुकासम्म हेर्दै जाउँ कति काम हुन्छ है त। आज निमा अङ्कलको घरको मोटामोटी काम सक्छ। भोलि सन्डे, मन्डे चाहिँ दुईवटा दैला बनाउनु छ। त्यहाँदेखि अरू कामहरू इँटा बाँड्ने काम हुन्छ। इँटा अरे सरी, इग्रा बाँध्ने काम। यहाँ हजुर म्याडम पनि हुनुहुन्छ। म्याडम हल्लिरहेको छ, कुनै किन हो। मौसम चिसो छ आज, पानी पर्ला जस्तै हुँदैछ। 12 बजीसम्मको अपडेट यो छ। बेलुकासम्म कति प्रोग्रेस हुन्छ हेर्दै जाउँ।
उतै खेती गरेको छ
ए पुरानो घर चाहिँ निमा अङ्कलको यो हो नि त।
गरेर जाए होइन,
अब बारी दिनु कि पछि एक घर आलु फिलिङ्गेको बिउ छ।
यहाँबाट चाहिँ अब यो घर भत्किसकेको छ। यहाँबाट चाहिँ
त्यही खाँदैछ अलिअलि।
म लगिदिन्छु, पिकनिक बोक्छु नि।
बोक्छु कि म त्यो भुङ्ग्री काटिदिनु न, म लान्छु घर सजाउनु।
यस्तो भइरहेको छ यहाँ घर। यो घरबाट चाहिँ छोडेर ओ जान
जानुपर्छ। बिस्तारै जानु।
यहाँ बोक निमा अङ्कलले।
हामीलाई आलु दिएको अरे हौ खानु, किनौँ भनेको पैसा पर्दैन भन्छ, अन्त बोकेको।
ए thank you so much. Can you carry?
I can't.
Okay, then leave it there. I will.
अन्त यो एउटा डेकोरेटिभ आइटम पाउँछ हाम्रो गाउँमै, यो चाहिँ ड्राइड फ्लावरमा काउन्ट आउँछ।
What is that? What is that?
मलाई चाहिँ यसलाई भुङ्ग्रिङ भन्दो रहेछ नेपालीमा।
Oh.
अन्त
अन्त
मलाई चाहिँ चाहिएको
सुक्दलले भने जस्तो बटवाई। Why you need that? हजुर।
हामीलाई चाहिँ एउटा फ्लावर भास गिफ्ट दिनुभएको छ एसबिआईबाट, एउटा I love Sikkim भन्ने सेरामिक भास दिनुभएको छ। अनि त्यसमा चाहिँ यो ड्राई फ्लावर चाहिँ एज अ डेकोरेटिभ आइटम किन्नु पऱ्यो भने महँगो पर्छ ड्राई फ्लावर्स, तर हामी गाउँमै यसरी खोज्यो
यो नि डाइलो थुनी राखिदिनु, कुकुर पस्छ।
यो चाहिँ सुक्दैन?
भने चाहिँ पाउँछ।
लु जाउँ, जाने म पुर्याउँदै गर्छु।
सुक्दैन, यो अलरेडी ड्राई छ। यो झर्नु चाहिँ झर्छ यसरी, तर डेकोरेसन चाहिँ हुन्छ घर यसो साइडमा।
ए ल ल ल, यहाँबाट जाँदैछु है फेरि पल्लो घरमा। यहाँ हाम्रो भण्डारी बोजू। बोजू जय मसीह।
अहिले आफै जान्दैछ।
अहिले आउनु ल पर, के ओह्रालो घर जाने?
घरमा जाउनु के गर्नु त?
त्यसै हो, पर घर बनिँदैछ त अन्त। हेर्नु आउनु नि अन्त,
सघाउनु त हुन्छ होला त।
सघाउनु पर्दैन, छ नि मान्छे। सो हेर्नु आउनु नि अहिले ल।
हुन्छ।
आज यहाँ काम हुँदैछ। आज बेलुकासम्म यता मुनि पनि सक्छ होला। भोलि सन्डे, मन्डे चाहिँ दैलाहरू बनाउँछ होला उसले। मोटामोटी अब उसको 2-3 दिनको मात्रै काम छ काठको। त्यहाँदेखि चाहिँ इग्रा बुन्नु, प्लास्टर गर्ने कामहरू रहन्छ।